कसो हो त्यही तिनजनालाई थाहा, के भयो कसो भयो त्यहाँ के भयो कसो भयो त्यो तिनजना जान्दछन्, अरू कोहीले नि जान्दैन, कसैले नि देखेको छैन।
अब हुन त तपाईँको विचार मात्रै हो, हामीले विचार मात्रै सोध्ने हो। हुन त काठमाडौँमा सबैजना बस्नुपर्छ, आफ्नो आफ्नो बाध्यता छ काठमाडौँ बस्नुपर्ने है। अब यस्तो ठाउँमा यसरी मान्छे मर्दा अथवा केही समस्या पर्दा कसैलाई थाहा हुन्न, त्यो आफ्नो आफ्नो व्यस्तताले पनि हो। तर यसरी साँच्चीकै मान्छे कसैको विश्वास गरेर उहाँको घरमा आउने, तपाईँकै घरमा जाँदा तपाईँकै घरमा त्यस्तो हुने, अरूको घरमा गए अर्कै घरमा त्यस्तो हुने भयो भने एउटा
ओ सरी सर।
त्यो त राम्रो भएन भएन।
राम्रो भएन होइन। अब साँच्चीकै अपराध त भएको छ यहाँ। अब उसले सुसाइड गरे भन्छ, उसले चाहिँ हत्या, अब यो देख्दाखेरि हत्या गरेको भन्ने हुन्छ। तपाईँले एउटा फोटो पनि देखाउँला हामीले, जुन घाँटीमा उहाँको डाम छ कि बेसरी डाम परेको छ दिदी होइन। अब के छ यस्तो अपराधीहरूलाई तपाईँले चाहिँ अब एउटा अरूलाई पनि हुन्छ नि त। यो पछिल्लो समय हेर्ने हो भने यो भर्खरका 12 के अरे 17-18 वर्षका भुराहरू बढी चाहिँ यो लभ गर्ने भन्छ नि, यसले एउटा म्यासेज तपाईँलाई के, तपाईँले एउटा म्यासेज के बोलिदिनुहोस् भन्न खोजेको भने मैले, त्यस्ता भुराहरूले जब जोसमा आउँछन् नि त्यतिखेरको यो परिणाम हो, यो बाबुआमाको कुरालाई नमान्नुको परिणाम हो।
बदलीको कुरो हो। बाबुआमाले त्यो बच्चाहरूलाई कैदमा राख्नु पर्थ्यो, आफ्नो छोराछोरीलाई, छोरीलाई।
ल यो विषयमा एकदम राम्रो बुझ्ने हिसाबले तपाईँ एउटा अलिकति हेर्दा बुढी पनि भइसक्नु भएको छ, तपाईँको जीवन भोगाइ आफ्नो ठाउँमा छ, यो विषयमा अलिकति बोलिदिनुहोस् त, भनिदिनुहोस् त, के गर्दाखेरि अब यस्ता घटनाहरू चाहिँ हुँदैनन् होला, यो तपाईँको विचारमा।
आफ्नो छोरीलाई कैदमा राख्नु पर्यो, आफ्नो आफ्नो पक्षमा राख्नु पर्यो छोरीलाई। जहाँ पाए हुँ जान दिनु भएन छोरीहरूलाई, होइन? अब के अरे छोरीहरूले नि बाबुआमाले भनेको कुरा मान्न पर्यो, होइन? म त त्यही भन्छु कि आफ्नो छोरीहरूलाई अन्त जान नदिने। साथी साथीको साथीले मान्छे पनि बनाउँछ, साथीले ऊ यस्तै आत्महत्या नि गराउँछ।
त्यो अर्को फोटो दिनु,
त्यसो भएर त्यो साथीहरूलाई साथीहरूको लयमा लागेर छोरीहरूलाई जान दिने होइन, अर्काको घरमा अर्का घरमा जान दिने नै होइन।
दाइलाई फोटो, दाइलाई फोटो मागौँ दाइलाई दिदीलाई अलिक पनि दिदी, दिदी
अब त्यो लभ गरेर हिँड्ने बेला पनि होइन रहेछ, भर्खरै एसएलसी दिएर रहेछ उसले। अब यो यसै अब त्यो त डक्टरले बताउला नि त।
तपाईँलाई हामी एउटा फोटो देखाउँछौँ, अलि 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 सबैले एउटा कभर गरौँ, अलि सबै सेपमा बसौँ, यता बसौँ सबैजना, यता बसेर हामी अरुण सर तपाईँलाई हामी एउटा फोटो देखाउँछौँ, अलि अलि पछाडि बसेर सबैको कभर गरौँ न, सबैले तपाईँको बुम नगर्नु न, कसैले पनि बुम हालेको छैन अरू।
मिल्छ क्या, कसरी पनि बुम हालेको
यो
पासो ला यस्तो हुँदैन,
सलले पासो लगाएको भन्ने छ होइन,
सरले पासो ला त पुरा निलो हुन्छ, यहाँ रगत जम्या हुन्छ पुरा घाँटीमा
यो ज्यानमा देखिएको छ।
गोबर रेखा
दिदी यता आइदिनु न हजुर है,
अझ पछाडि बसेर खिच्नु सबैलाई सजिलो हुन्छ कि है, म देखाइदिन्छु सबैलाई।
हजुरलाई
यो
सर र फोटो यतातिर फर्काइदिनु न है एकचोटि सबैलाई, सबैको इच्छा पुरा गरिदिनु।
ल म यो दर्शक पनि यो केही दिन अगाडि मात्रै सन्तोषी तामाङ जेनी जो आफ्नो बोयफ्रेन्डलाई भेट्न भने यो बर्थडे मनाउन बर्थडे सेलिब्रेसन गर्नको लागि यसै घरमा आउनुभएको थियो। हामी सबैले यो घरको दृश्य पनि कैद गरिसकेका छौँ। उहाँको शरीरमा, उहाँको जुन लासमा यो घाँटीमा प्रष्ट यो तिनवटा धर्सा देख्न सक्नुहुन्छ। सबैले यसलाई जुम गरेर खिच्नु होला। पछिल्लो समय देशमा महिला हिंसा धेरै बढिरहेको अवस्था छ। भन्ने हो भने अब आत्महत्या हत्या धेरै बढिरहेछ। अब यो घटनामा आत्महत्या हो या हत्या भन्ने विषय चाहिँ अब अनुसन्धानको पाटो रहेको छ। यो दृश्य अझै हेर्नुहोस्, अत्यन्तै दुःखनीय दृश्य छ, यो दर्दनाक छ। एउटा टोयलेटको कपडा राख्ने एउटा त्यो पाइपमा झुन्डेर 40-50 किलोको
यसरी कोरिँदै कोरिँदैन
यो युवतीको ज्यान गयो भन्न हामी सक्छौँ या सक्दैनौँ। समस्त यो भिडियो हेर्ने दर्शकहरूलाई पनि म यो मेरो व्यक्तिगत तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, तपाईँका विचारधारणा राख्नुहोला।
केटा पक्राउ।
यस्ता घटना घटिरहेको छ, एउटा टिनेज उमेरमा यसरी एउटा कुनै अफेयरको सम्बन्ध र माया प्रेम को चिजले आज उनको ज्यान गएको भन्न म चाहन्छु, किनकि यस्ता घटनाहरू अहिले धेरै घटिरहेछ र केही घटनाहरू बाहिर आउँछन् भने केही घटना भित्रभित्रै हराइरहेका हुन्छन्। यो उनको ज्यानमा लागेको केही दागहरूको दृश्य हो।
आङमा रहेछ, आङमा यहाँ नि कोता रहेछ।
म सबैलाई एकैचोटि यताबाट देखाउँछु, सबैले एकचोटि यसलाई हेर्नु होला होइन। अब यो यस्तो घटना भइरहेछ तपाईँकै छिमेकमा होइन, यस्ता अपराधीहरू पक्कै पनि छिमेकमा फेरि अर्को घटना नघटल भन्न सक्दैन होइन। अब यसलाई राम्रोसँग हेर्नुहोस्, यो एउटा हत्या, आत्महत्या भएको भन्ने कुरा आएछ। के छ तपाईँले यसलाई?
यो डक्टरले के भन्नुभयो?
त्यही त तपाईँहरू अहिले हामी भनौँला विषयमा यो चाहिँ के छ, के लाग्छ, देख्नुभयो नि यो दृश्य? सुसाइड गरेको मान्छेको चाहिँ घाँटीमा यस्तो खालको डाम भेटिनु,
निलो हुन्छ सोसाइटी गरे मान्छे। मेरो भाउजू मेरो आँखाले प्रष्ट देखाएको छु, त्यो पटुकाले पासो लाग्दाखेरि यहाँबाट यसरी पासो लाग्दाखेरि त्यो पासो यहाँ जाँदो रहेछ, पुरा रगत जान्छ, यहाँ पुरा रगत जान्छ।
यो ज्यानमा लागेको यो अलिकति केही दागहरू छ कतातिर छ होइन। अब प्रश्न हामीले यही हो भनेर भन्ने अवस्था छैन, केही दाग धब्बा छ। अब के भन्न चाहनुहुन्छ यस्तो घटना छिमेकीमै घटेको छ,
अब हेर्नु, अब हामीहरूभन्दा ठुल्ठुला मानिसहरू अब डक्टरहरू हुनुहुन्छ होइन, अब प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, अब उहाँहरूले के निर्णय गर्नुहुन्छ होइन?
खै एकछिन हेरौँ न फोटो। तैपनि यस्तो अपराधीलाई देशमा फाँसीको चाहिँ एउटा कानुन बनाएको छैन, हुन त धेरै फाँसी दिनुपर्छ भन्छ।
उहाँहरूले अब फाँसी नै दिनुपर्छ। अब कोहीले स्वास्नी मार्ने, कोहीले छोरी मार्ने, कोहीले आमालाई मार्ने, कोहीले चाहिँ सासू मार्ने, कोहीले चाहिँ के अरे बुहारी मार्ने, कोहीले चाहिँ के अरे केटी भन्दा के खेलाउन मात्रै हो त हामी केटीहरू।
सासू मार्ने, बुहारी मार्ने।
चाहिए प्रयोग गर्ने, नचाहिएदेखि मिल्काउने कुरो त होइन त हामी त। यो त यसमा चाहिँ सबैजना भएर मिडिया दाजुभाइ दिदीबहिनीहरू सबैजना भएर यसलाई चाहिँ यो केटीले न्याय पाउनुपर्छ, यसको तथ्य कुरा चाहिँ न्याय पाउनुपर्छ। तथ्य रूपमा देखिने मान्छे यहाँ कोही छैन। उनीहरू भित्र अब कतिजना बस्थे, को बस्थे, अब हामी त ऊ पर बस्छौँ होइन। प्रहरीले गाडी लिएर आउँदाखेरि यो प्रहरीले गाडी फर्काएर लिएर आउनुभयो, अनि यहाँ को लाई पौडिन ला होला प्रहरी भनेर भन्ने कुरा भयो हामी त होइन। अनि फेरि अनि एउटा बहिनीले पो ऊ यहाँ पसलो घरमा आत्महत्या गरेर मरे अरे नि त, झुन्डिएर मरे भनेर भनेपछि अनि मैले त्यहाँ बहिनीलाई यो मकै डल्ला हेर्नुहोस् है भन्दाखेरि अनि फेरि म यहाँ हेरेर आउँदाखेरि यहाँ इन्जुरी भइरहेको म केही गर्दिनँ, घरमा बस्ने, भात पकाउने, खाने,
दिदी के गर्नुहुन्छ?
सुनेपछि त भन्नुपर्छ नि, हरको
बनेल जसरी मोटाउने,
हाम्रो त घर उता पर्छ, हामीलाई त
यो प्रहरी
यो खिच्दा, फोटो खिच्दा आमा यो यसलाई यो हेरेको, यो देखाएको हो कि खासमा फोटो खिच्दा देखाएको हो यो दृश्य चाहिँ।
यो घाउ हुँदैन क्या, यो घाउ हुँदैन।
यो त्यही त, यो हेर्नुहोस् न, यो अलिकति यो एउटा दुईवटा तिनवटा होइन लगभग सल्ले पासो लाग्यो भन्ने कुरा भएको छ। हामीले चाहिँ के भने उहाँहरू एकदम पीडित हुनुहुन्छ के, जो त्यो छोरी हुनुहुन्छ नि उहाँ होइन, एकदमै पीडित हुनुहुन्छ अरे।
मैले
अब जस्तै उहाँकै छोरी, उहाँले त्यसपछि अर्को पनि दिदीबहिनी हुनुहुन्छ अरे, काम गरेर चाहिँ आमा बाबुलाई पाल्नुपर्ने अवस्था छ अरे, सुकुम्बासी बस्तीमा बस्नु हुँदो रहेछ। अब हुन त मान्छेको आफ्नो बाध्यता हुन्छ, अब यस्तै भन्ने त छैन होइन, मान्छेले गल्ती मैले भनिहालेँ, अब यो माया प्रेमले गर्दा यति सबै भए हो होइन। यो अब यो चाहिँ हत्या होइन आत्महत्या हो भन्ने कुराहरू आइरहेछ होइन। अनि त्यही भएर तपाईँहरूलाई के लाग्छ, कस्तो देख्नु भएको छ?
यो दुइटालाई सिनो पानी लगाएपछि बोल्छ।
यो तपाईँले बोलेको कुराहरूलाई पनि त अलिकति महत्त्व राख्छ नि त।
यो केटीले न्याय पाउनुपर्छ होइन, यो केटीले, म त यही भन्छु न्याय पाउनुपर्छ यो केटीले। त्यो दुईजनालाई जन्मकैद हुनुपर्छ, म त त्यही भन्छु। त्यो दुईजनालाई के तिनीहरूले अरू मान्छेलाई बोलाउनु पर्थ्यो होइन, यहीँ घरपट्टि बुवा हुनुहुन्थ्यो, यो केटीले न्यु खोज्यो भन्नु पर्थ्यो होइन, नभए अरू दिदीबहिनीहरूलाई नि बोलाउनु पर्थ्यो। तिनीहरू तिनजना मात्रै त्यहाँ के गर्यो, त्यो तिनजना मात्रै जुध्यो कि तिनजनाले भित्रै मारेर त्यहाँ लगेर राख्यो कि होइन?
जस्तो एउटा के छ भने त्यहाँ अहिले हामीले अब जान सकिएन होइन, एउटा टोयलेटको चाहिँ माथिपट्टिको सिसा निकालिएको छ, त्यो माथिपट्टि छ, धेरै माथि छ, हामीले यसरी हातले पनि त्यसलाई सायद भेटिँदैन होला।
त्यो केटी यत्रो यत्रो छ अरे, त्यो केटी यत्रो छ अरे, मैले त देखाएको छैन होइन।
गल्ती छैन भने केटालाई पनि पार्नु भएन, बिना गल्तीमा केटो पर्नु भएन नि।
होइन, त्यो त डक्टरले प्रष्ट रूपमा बताइहाल्छन् नि।
गल्ती छ भने बिना गल्ती छैन भने
डक्टरले त्यो पोस्टमार्टम गरेपछि त यो नत्र तलको यहाँ हस्पिटलको डाक्टरले के अरे प्रहरी बोलायो त होइन?
उतापट्टि घर
म यो कसले बोलायो प्रहरी भन्दाखेरि त उनीहरूले चाहिँ त्यो बिरामीलाई हस्पिटल लगेर चाहिँ औद्योगिक क्षेत्रभित्रको हस्पिटल होइन, अनि त्यहाँ लिएर गएर डक्टरले चेक गर्दाखेरि यो मुटु चलेन भन्यो अरे। अनि फेरि मुटु चलेन भनेपछि डक्टर बोलाएछन् के, डक्टरले नि पुलिस बोलाएछन् के। अनि त्यहाँबाट पो अनि प्रहरीले अनि भ्यानमा हालेर यहाँ ल्याएर रहेछ त।
ठिकै छ दिदी, धन्यवाद तपाईँलाई।
केटीको गल्ती केटाको गल्ती रहेछ भने उसलाई पनि न्याय दिनु पर्यो, परेन?
न्याय त पाउनु पर्यो, त्यो मर्नेले पाउनु पर्यो न्याय।
देख्ने मान्छेलाई चाहिँ गएर सोध्नु पर्यो त्यहाँ गएर।
उहाँ घरमै हुनुहुन्छ?
खै छन् छैनन् थाहा छैन।
ल्याउनु खोजौँ न देख्ने मान्छे।
अलिअलि सुने।
पछाडिपट्टि।